नमस्कार, glammandu.com मा यहाँहरूलाई स्वागत छ। आज हामीले कोरोना भाइरसको बारेमा केही तथ्यहरू लिएर उपस्थित भएका छौँ। यति बेला कोरोना भाइरसले सारा विश्वलाई त्रसित बनाएको छ। आखिर के हो त कोरोना भाइरस? कोरोना भाइरस हालै पत्ता लगाइएको नयाँ भाइरस हो। यो भाइरस सर्वप्रथम चीनको हुवाई प्रान्तको समुद्री खाद्य बजारमा देखिएको थियो। ज्वरो 100 डिग्री फरेनहाइटभन्दा माथि आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या हुनु जस्ता कुराहरू कोरोना भाइरसका प्रमुख लक्षणहरू हुन्। त्यस्तै सरसफाइमा विशेष ध्यान दिई रुगाखोकी लागेको व्यक्तिको सोझो सम्पर्कमा नरही भिडभाडमा सावधानी अपनाई यसबाट सुरक्षित रहन सकिन्छ। राष्ट्रिय मानव अधिकार आयोगले सरकारको ध्यानाकर्षण गराउँदै चीनमा रहेका नेपालीको उद्धार गर्ने कार्य तत्काल अघि बढाउन आग्रह गरेको छ। उक्त आग्रहसँगै कोरोना भाइरस प्रभावित क्षेत्रबाट नेपालीहरूलाई उद्धार गर्न नेपाल एयरलाइन्सको वाइड बडी विमान चीन जाँदैछ। कोरोना भाइरसको उद्गम थलो चीनको वुहानबाट करिब 180 जना नेपालीलाई बेजिङ स्थित नेपाली दूतावाससँगको समन्वयमा नेपाल सरकारले उद्धार गर्ने भएको छ। फेब्रुअरी 15 तारिक अर्थात् फागुन 3 गते उक्त जहाज चीन प्रस्थान गर्ने पर्यटन मन्त्रालयले जनाएको छ। हुबेई प्रान्तमा अध्ययनका लागि गएका नेपालीहरूले आफ्नो उद्धार छिटो गरिदिन नेपाल सरकारलाई बारम्बार आग्रह गर्दै आएका छन्।
नमस्ते, हामी हुबेई मिन्जु युनिभर्सिटी एनसीबाट बोल्दैछौँ। हामी लास्ट इयरमा पढ्ने मेडिकल स्टुडेन्ट छौँ। हामी यहाँ 22 जनवरीदेखि लकडाउनमा परेको छौँ।
सबभन्दा पहिला म के भन्न चाहन्छु भनेदेखि हामी यहाँबाट किन घर फर्किन चाहेका छौँ भनेदेखि लकडाउनले गर्दा न त हामीलाई खाने कुराको व्यवस्था भइरहेको छ, न त पिउने कुरा पाइरहेको छ। त्यही भएर हामी जति सक्दो चाँडो हामी आफ्नो घर फर्कन चाहेका हौँ।
हामी नेपाल आउने क्रममा हामीहरू सिधै यहाँ चाइनाबाट नेपाल आउन मिल्दैन। हामीहरू पहिला एयरपोर्टमा जाँदा हामीहरूको पुरै चेकअप हुन्छ। हाम्रोमा यस्तो कुनै लक्षण देखे परेमा हामीहरूलाई चाहिँ नेपाल फर्किन दिँदैन। हामीहरूलाई यहीँ राखेर जाँच चेकअप गरिन्छ र जुन मान्छेमा त्यस्तो केही लक्षण देख्दैन त्यसलाई मात्र नेपाल लान मिल्छ। त्यही भएर तपाईँहरू हामीहरूको विरुद्ध खडा नभइदिनु, बरु हुन सकेसम्म हामीहरूको साथ दिएर सरकारसँग आग्रह गरेर हामीहरूलाई नेपाल फर्काउने प्रयास गरिदिनु होला। किनकि हामीहरूको घरमा पनि हाम्रो आमा बुवा सबैजना चाहिँ तरासमा हुनुहुन्छ कि हामीहरू यहाँ कसरी छौँ, के खाइरहेछौँ, के पिइरहेछौँ। त्यही भएर प्लिज प्लिज हामीहरूलाई ल्याउने प्रयास गरिदिनु होला। मेरो यो आग्रह छ।
हामी 2 हप्तादेखि आफै सेल्फ क्वारेन्टाइनमा छु। ढुक्क हुनुहोस्, तपाईंहरूलाई रोग लाग्दैन।
अनि हामीले न्युजमा देखे अनुसार त्यहाँ भएको हाम्रै दिदी दाजुभाइ बहिनीहरू चाहिँ विरोध गर्नु भइरहेछ। त्यसो नगरिदिन हाम्रो विनम्र अनुरोध छ।
हामी यहाँ सबैजना स्वस्थ छौँ। हामीमा कुनै किसिमको कोरोनाको सिम्टम देखिएको छैन।
हामी नेपाल सरकारलाई अनुरोध गर्दछौँ कि यहाँ दिन प्रतिदिन कोरोना भाइरसको सङ्क्रमण दिन प्रतिदिन बढ्दै गइरहेको छ र हामी यहाँ हामीलाई न खानेकुरा र पानीको अभाव भएको कारणले हामी नेपाल सरकारलाई पटक पटक अनुरोध गर्दछौँ कि हामीलाई यहाँबाट उद्धार गरोस् भनेर।
धन्यवाद।
धन्यवाद।
हालसम्म कोरोना भाइरसको सङ्क्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या 904 पुगेको छ, जसमा चीनबाट 902 जना, फिलिपिन्सबाट 1 जना र हङकङमा 1 जना रहेका छन्। त्यस्तै 40,000 भन्दा धेरै यसबाट सङ्क्रमित भएका छन्। अहिलेसम्म कोरोना भाइरसले विश्वका 25 देशमा कब्जा जमाइसकेको छ। त्यस्तै नेपाल सरकारले चीनबाट नेपाल ल्याउने यात्रुको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वास्थ्य परीक्षण गरी सङ्क्रमित यात्रुलाई उपत्यकाको तोकिएका अस्पतालहरूमा आइसोलेसन वार्डमा राखेर उपचार गरिने जनाएको छ। यसै सन्दर्भमा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले पनि चीनबाट नेपाली ल्याउन ढिला नगर्न आदेश दिएका छन्। उनले एक ट्विटर मार्फत यस्तो आग्रह गरेका हुन्। उनले ट्विट गरेको ट्विटरमा यस प्रकारको उल्लेख छ। चीनको हुबेई प्रान्तमा रहेका 181 जना नेपाली सङ्क्रमणको त्रासले हप्तौंदेखि कोठाभित्र निसासिन बाध्य छन्। कोरोना भाइरसबाट जोगिन सङ्घर्षरत उनीहरूले घर फर्कन सरकार गुहारेको समाचार आइरहेका छन्। परिवारको व्याकुलता उस्तै, किन सरकार संवेदनशील नभएको, मानवता खोइ?
फर्काउन ढिलाइ नगरौँ, राज्यको अनुभूति गराउँ। उनले आफ्नो ट्विटरमा यस प्रकारको उल्लेख गरेका छन्। सोही कुरालाई मूल्याङ्कन गर्दै नेपाल सरकारले नेपाल एयरलाइन्सको वाइड बडी विमान एयरबस 330 चीन पठाउने भएको हो। यो विषयमा तपाईको भनाइ के रहेको छ? तपाईलाई के लाग्छ? चीनमा रहेका नेपालीहरूलाई नेपाल ल्याउनु पर्छ कि पर्दैन? कमेन्ट बक्समा आफ्नो सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला। साथसाथै भिडियो कस्तो लाग्छ लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। नमस्कार, ग्ल्यामान्डु.कममा यहाँहरूलाई स्वागत छ। आज हामीले कोरोना भाइरसको बारेमा केही तथ्यहरू लिएर उपस्थित भएका छौँ। यति बेला कोरोना भाइरसले सारा विश्वलाई त्रसित बनाएको छ। आखिर के हो त कोरोना भाइरस? कोरोना भाइरस हालै पत्ता लगाइएको नयाँ भाइरस हो। यो भाइरस सर्वप्रथम चीनको हुवाई प्रान्तको समुद्री खाद्य बजारमा देखिएको थियो। ज्वरो 100 डिग्री फरेनहाइटभन्दा माथि आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या हुनु जस्ता कुराहरू कोरोना भाइरसका प्रमुख लक्षणहरू हुन्। त्यस्तै सरसफाइमा विशेष ध्यान दिई रुगाखोकी लागेको व्यक्तिको सोझो सम्पर्कमा नरही भिडभाडमा सावधानी अपनाई यसबाट सुरक्षित रहन सकिन्छ। राष्ट्रिय मानव अधिकार आयोगले सरकारको ध्यानाकर्षण गराउँदै चीनमा रहेका नेपालीको उद्धार गर्ने कार्य तत्काल अघि बढाउन आग्रह गरेको छ। उक्त आग्रहसँगै कोरोना भाइरस प्रभावित क्षेत्रबाट नेपालीहरूलाई उद्धार गर्न नेपाल एयरलाइन्सको वाइड बडी विमान चीन जाँदैछ। कोरोना भाइरसको उद्गम थलो चीनको वुहानबाट करिब 180 जना नेपालीलाई बेजिङ स्थित नेपाली दूतावाससँगको समन्वयमा नेपाल सरकारले उद्धार गर्ने भएको छ। फेब्रुअरी 15 तारिक अर्थात् फागुन 3 गते उक्त जहाज चीन प्रस्थान गर्ने पर्यटन मन्त्रालयले जनाएको छ। हुबेई प्रान्तमा अध्ययनका लागि गएका नेपालीहरूले आफ्नो उद्धार छिटो गरिदिन नेपाल सरकारलाई बारम्बार आग्रह गर्दै आएका छन्।
नमस्ते,
नमस्ते।
हामी हुबई मिन्जु युनिभर्सिटी एनसीबाट बोल्दैछौँ। हामी लास्ट इयरमा पढ्ने मेडिकल स्टुडेन्ट छौँ। हामी यहाँ 22 जनवरीदेखि लकडाउनमा परेको छौँ।
सबभन्दा पहिला म के भन्न चाहन्छु भनेदेखि हामी यहाँबाट किन घर फर्किन चाहेका छौँ भनेदेखि लकडाउनले गर्दा न त हामीलाई खाने कुराको व्यवस्था भइरहेको छ, न त पिउने कुरा पाइरहेको छ। त्यही भएर हामी जति सक्दो चाँडो हामी आफ्नो घर फर्कन चाहेका हौँ।
हामी नेपाल आउने क्रममा हामीहरू सिधै यहाँ चाइनाबाट नेपाल आउन मिल्दैन। हामीहरू पहिला एयरपोर्टमा जाँदा हामीहरूको पुरै चेकअप हुन्छ। हाम्रोमा यस्तो कुनै लक्षण देखे परेमा हामीहरूलाई चाहिँ नेपाल फर्किन दिँदैन। हामीहरूलाई यहीँ राखेर जाँच चेकअप गरिन्छ र जुन मान्छेमा त्यस्तो केही लक्षण देख्दैन त्यसलाई मात्र नेपाल लान मिल्छ। त्यही भएर तपाईँहरू हामीहरूको विरुद्ध खडा नभइदिनु, बरु हुन सकेसम्म हामीहरूको साथ दिएर सरकारसँग आग्रह गरेर हामीहरूलाई नेपाल फर्काउने प्रयास गरिदिनु होला। किनकि हामीहरूको घरमा पनि हाम्रो आमा बुवा सबैजना चाहिँ तरासमा हुनुहुन्छ कि हामीहरू यहाँ कसरी छौँ, के खाइरहेछौँ, के पिइरहेछौँ। त्यही भएर प्लिज प्लिज हामीहरूलाई ल्याउने प्रयास गरिदिनु होला। मेरो यही आग्रह छ।
हामी 2 हप्तादेखि आफै सेल्फ क्वारेन्टाइनमा छु। ढुक्क हुनुहोस्, तपाईहरूलाई रोग लाग्दैन।
अनि हामीले न्युजमा देखे अनुसार त्यहाँ भएको हाम्रै दिदी दाजुभाइ बहिनीहरू चाहिँ विरोध गर्नु भइरहेछ। त्यसो नगरिदिन हाम्रो विनम्र अनुरोध छ।
हामी यहाँ सबैजना स्वस्थ छौँ। हामीमा कुनै किसिमको कोरोनाको सिम्टम देखिएको छैन।
हामी नेपाल सरकारलाई अनुरोध गर्दछौँ कि यहाँ दिन प्रतिदिन कोरोना भाइरसको सङ्क्रमण दिन प्रतिदिन बढ्दै गइरहेको छ र हामी यहाँ हामीलाई न खानेकुरा र पानीको अभाव भएको कारणले हामी नेपाल सरकारलाई पटक पटक अनुरोध गर्दछौँ कि हामीलाई यहाँबाट उद्धार गरोस् भनेर।
धन्यवाद।
धन्यवाद।
हालसम्म कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 904 पुगेको छ, जसमा चीनबाट 902 जना, फिलिपिन्सबाट 1 जना र हङकङमा 1 जना रहेका छन्। त्यस्तै 40,000 भन्दा धेरै यसबाट संक्रमित भएका छन्। अहिलेसम्म कोरोना भाइरसले विश्वका 25 देशमा कब्जा जमाइसकेको छ। त्यस्तै नेपाल सरकारले चीनबाट नेपाल ल्याउने यात्रुको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वास्थ्य परीक्षण गरी संक्रमित यात्रुलाई उपत्यकाको तोकिएका अस्पतालहरूमा आइसोलेसन वार्डमा राखेर उपचार गरिने जनाएको छ। यसै सन्दर्भमा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले पनि चीनबाट नेपाली ल्याउन ढिला नगर्न आदेश दिएका छन्। उनले एक ट्विटर मार्फत यस्तो आग्रह गरेका हुन्। उनले ट्विट गरेको ट्विटरमा यस प्रकारको उल्लेख छ। चीनको हुबेई प्रान्तमा रहेका 181 जना नेपाली संक्रमणको त्रासले हप्तौंदेखि कोठाभित्र निसासिन बाध्य छन्। कोरोना भाइरसबाट जोगिन सङ्घर्षरत उनीहरूले घर फर्कन सरकार गुहारेको समाचार आइरहेका छन्। परिवारको व्याकुलता उस्तै, किन सरकार संवेदनशील नभएको, मानवता खोइ, फर्काउन ढिलाइ नगरौँ, राज्यको अनुभूति गराउँ, उनले आफ्नो ट्विटरमा यस प्रकारको उल्लेख गरेका छन्। सोही कुरालाई मूल्याङ्कन गर्दै नेपाल सरकारले नेपाल एयरलाइन्सको वाइड बडी विमान एयरबस 330 चीन पठाउने भएको हो। यो विषयमा तपाईँको भनाइ के रहेको छ? तपाईँलाई के लाग्छ? चीनमा रहेका नेपालीहरूलाई नेपाल ल्याउनु पर्छ कि पर्दैन? कमेन्ट बक्समा आफ्नो सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला। साथसाथै भिडियो कस्तो लाग्छ लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।